नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र यो चाहिँ हो लालुपाते या पोइन्सेटिया। पोइन्सेटियामा चाहिँ एकदमै लामो समयसम्म फुल फुल्छ र एकदमै राम्रो फुलहरू पनि फुल्छ र कलर पनि हजुरहरूले धेरैवटा पाउन सक्नुहुन्छ। र पोइन्सेटियामा हजुरहरूको पनि यसरी नै फुलहरू फुलिरहेको छ होला। मेरो पनि सबै प्लान्टहरूमा फुलहरू मजाले फुलिरहेको छ। तर अब चाहिँ हामीले पोइन्सेटियालाई नेक्स्ट सिजनको लागि केयर गर्ने बेला आइसकेको छ। अब हामीले यो पोइन्सेटियाहरूमा के के कामहरू गर्नुपर्ने आजको भिडियोमा हजुरहरूलाई म सेयर गर्न गइरहेको छु। र मेरो पनि यो प्लान्टहरू अरू सानो गमलामा पनि छ र त्यो गमलाहरूको चाहिँ आज मैले केयर गर्न गइरहेको छु। र अब पानीहरू पनि अलिअलि पर्न थालिसक्यो र यो मार्चको महिना भइसक्यो र पोइन्सेटियाहरूमा अब यो कामहरू हामीले एकदमै छिटो गरिहाल्नु पर्नेछ। र के के कामहरू गर्नुपर्ने आउनुहोस् हेरौँ। हेर्नुहोस् त, मेरो यो सानो सानो प्लान्टहरू जुन चाहिँ पोइन्सेटियाको यो पालि लगाएको कटिङहरू हो र यो कटिङहरू अब मेरो फुलहरू चाहिँ फुलि नै रहेको छ, तर पनि यसमा न्यू ग्रोथ स्टार्ट भइसकेको छ। हेर्नुहोस् त, र पत्ताहरू हरियो हुन थालिसकेको छ, माथिबाट फुलहरू झरिसकेको छ प्राय है। अनि यस्तो भइसकेपछि हामीले अझै फुलहरू यसमा राखिराख्यौँ या यसलाई अब केयर गऱ्यौँ भने चाहिँ यसमा मिलीबगको एट्याक चाहिँ एकदमै बेसी हुन्छ र पोइन्सेटियामा सबैभन्दा बेसी लाग्ने भनेकै मिलीबग हो। र मिलीबग लागिसकेपछि पोइन्सेटियाको प्लान्टहरूलाई बचाउनु यति गाह्रो हुन्छ साथीहरू। र रेनी सिजनमा एकदमै प्लान्टहरू खराब हुन्छ र यो प्लान्टहरूलाई अब चाहिँ केयर गर्ने बेला आइसकेको छ। र मैले चाहिँ मेरो यो जति पनि यो पालि लगाएको सानो सानो गमलाहरूमा भएको प्लान्टहरू थियो, यी सबै प्लान्टहरूलाई आज केयर गर्न गइरहेको छु र पछि फेरि मेरो अरू प्लान्टहरूमा पनि यो कामहरू म छिटै गर्नेछु। र यसरी मेरो प्लान्टहरू यहाँ बसिरहेको छ, हेर्न सक्नुहुँदैछ। फुलहरू छ प्रायः मेरो प्लान्टहरूमा। र यसको चाहिँ एउटा डाला भाँचिएको थियो र डाला भाँचिसकेपछि मजाले न्यू ग्रोथ स्टार्ट भइरहेको छ। बाँकी तलतिर फुलहरू छ र अरू प्लान्टहरूमा हेर्नुहोस् त फुलहरू मजाले नै फुलिरहेको छ। यो सेतोमा त झन् मजाले फुलहरू फुलिरहेको छ। तर अब हामीले यसलाई राखिराख्यौँ भने यसबाट एकदमै धेरै मिलीबगहरू बन्दै जान्छ। त्यही लागि चाहिँ मैले प्रुनर लिइसकेको छु र प्रुनर लिएर चाहिँ अब के गर्ने भनेदेखि हामीले जति पनि यो लालुपातेको फुलहरू छ यो फुलहरूलाई चाहिँ हामीले काटेर हटाइदिनुपर्छ। र फुलहरू अब काटेर हटाइदिइसकेपछि के हुन्छ भनेदेखि जति पनि यो तलतिर ब्रान्च छ नि त्यहाँबाट नयाँ ग्रोथहरू स्टार्ट हुन्छ र अर्को पालि यसबाट फेरि कटिङहरू धेरै बनाउन सक्छौँ। र जुन जुलाईमा फेरि अब हामीले यसबाट कटिङहरू लगाउने बेला भइहाल्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यसलाई ग्रोथ हुने टाइम लाग्छ र ग्रोथ हुने दिनुपर्छ साथीहरू। र हामीले यो काम अझ छिटो गर्नुपर्ने र मेरो पनि अलिक ढिलो भइसक्यो। र हेर्नु सक्नुहुँदैछ न्यू ग्रोथहरू स्टार्ट पनि भइरहेको छ। र यो सेतोमा त झन् हेर्नु न यति मजाले फुलहरू फुलिरहेको छ है। अब माया लाग्छ, काट्न लोभ लाग्छ, तर के गर्नु, यसलाई काट्नै पर्छ। यस्तै नगरे यो फुल फेरि अर्को पालि हामी धेरै फुलाउन सक्दैनौँ अनि नयाँ प्लान्टहरू पनि बनाउन सक्दैनौँ, किनभने यसमा ब्रान्चहरू एकदमै कम्ती हुन्छ। त्यही भएर चाहिँ यो फुलहरू चाहिँ अहिले हटाइदिइहाल्नुपर्छ र यो टाइम चाहिँ यो फुलहरूलाई अब हटाउने टाइम भइसक्यो र यसलाई फुलहरू राखिरहनु हुँदैन। र यसरी म चाहिँ अब सबै प्लान्टहरूको यो फुलहरू हटाइदिइरहेको छु। एकदमै माया लाग्दै लाग्दै भए पनि यो फुलहरू चाहिँ मैले हटाइदिइरहेको छु। हेर्नुहोस् न यति राम्रो राम्रो फुलहरू फुलिरहेको थियो है। र यसरी हटाइदिनुपर्छ र हटाएन भने चाहिँ यसबाट किराहरू पनि लाग्छ, मिलीबग लाग्छ है। यो ब्रान्चहरू नयाँ बेसी आउनु पाउँदैन। नयाँ ब्रान्चहरू बेसी नआएपछि फेरि हामी नयाँ कटिङहरू लगाउनुको लागि नयाँ ब्रान्चहरू पाउँदैनौँ। त्यही भएर हजुरहरूले पनि यो कामहरू चाहिँ पोइन्सेटियामा छिटो गर्नुहोस् होला। र टाइम अझै ढिलो पनि भइसक्यो, मैले पनि अस्ति नै गर्नुपर्ने नभ्याएर यत्तिकै छ। र यो लालुपाते हेर्नुहोस् न, यसमा यो भाँचिएको भाग हो र अरू भाँचिएको पछि यसमा नयाँ यसरी स्टार्ट भइसकेको छ है न्यू ग्रोथहरू। र यो लालुपातेको यो जति पनि फुलहरू छ यो चाहिँ मैले यसरी हटाइदिइरहेको छु। र सबै प्लान्टहरूको नै यसरी हटाइदिनुपर्छ र हटाइदियो भने चाहिँ नयाँ ब्रान्च एकदम मजाले आउँछ र यो प्लान्टहरू हेल्दी पनि हुन्छ अनि यसबाट हामी पछि कटिङहरू पनि धेरै लिन सक्छौँ। र यसरी यो कामहरू चाहिँ मैले गरिरहेको छु साथीहरू, हेर्न सक्नुहुँदैछ।
र अब जति पनि यो प्लान्टहरू छ नि, यो सानो सानो गमलामा छ भने चाहिँ यसलाई रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ अहिले, किनभने अब न्यू ग्रोथ हुनुको लागि यसलाई एनर्जी पनि चाहिन्छ। र ठुलो गमलामा छ भनेदेखि त यसलाई हामीले त्यस्तो रिपोर्टिङ गरिहाल्नुपर्छ भन्ने छैन, पर्दैन। तर यदि सानो गमलामा छ या कालो सानो सानो पोली ब्यागहरू हुन्छ नि, त्यस्तो पोली ब्यागहरूमा छ भने चाहिँ ठुलो गमलामा रिपोर्टिङ पनि गर्नुहोस् होला। यो हेर्नुहोस् न, यो सेतो त झन् मलाई यति माया लाग्यो है, तर के गर्नु, यसलाई पनि काट्नै पर्ने। अनि मैले यसलाई काटिदिइरहेको छु माया लाग्दै लाग्दै भए पनि। र यसरी काटेर चाहिँ हामीले हटाइदिइहाल्नुपर्छ र नयाँ ग्रोथ हुनु दिनुपर्छ। र हामीले जति पनि ठुलो गमलामाहरूमा छ त्यो गमलाहरूको चाहिँ माटोहरू हेर्नुपर्छ। माटोहरू कम छ भनेदेखि त्यसमा माटोहरू पनि थपिदिने कामहरू पनि गर्नुपर्छ है। त्यो कामहरू पनि म पनि गर्छु, हजुरहरूलाई देखाउँछु म पनि गरेर कसरी गर्नुपर्ने भनेर। र लालुपातेको केयर अहिले गऱ्यौँ भने हामीले अर्को सिजनमा धेरै कटिङहरू लगाउन सक्छौँ, धेरै कटिङहरू बनाएर प्लान्ट धेरै बनाउन सक्छौँ साथीहरू। र यो कामहरू चाहिँ अहिले गरिहाल्नुहोस् होला। र लालुपातेलाई फेरि यसबाट धेरै मजाले फुल पनि फुलाउन सक्छौँ यसै बोटमा पनि। र यसरी काटेर चाहिँ हटाइदिउँ पछि। र यसमा चाहिँ पत्ताहरूको मुनि पनि हामीले हेर्दै जानुपर्छ। पत्ताहरूको मुनि चाहिँ मिलीबग बसेको हुन्छ र बस्न थाल्छ। अब चाहिँ पानीहरू जब पर्दै जान्छ नि, अनि यो सिजनमा चाहिँ अलिअलि पानीहरू पर्न थालिसकेको छ नि त, हाम्रोतिर पनि निकै 3-4 दिनबाट कन्टिन्यूमै पानी परिरहेको छ। यस्तो पानीहरू पर्न थालिसकेपछि चाहिँ यो प्लान्टहरूमा मिलीबगहरू बनिन थाल्छ, मिलीबगहरू आएर बस्न थाल्छ है। र मिलीबगहरू चाहिँ जहिले पनि पत्ताको मुनिलोतिर बसेको हुन्छ। माथिबाट हेर्दाखेरि प्लान्ट हेल्दी देखिन्छ, ठिकै देखिन्छ है, तर पत्तालाई पल्टाएर हेऱ्यौँ भने मिलीबगहरू बस्न थालिसकेको हुन्छ। त्यस्तो भयो भनेदेखिको चाहिँ प्लान्टहरूलाई स्प्रेहरू गरिरहनुहोस् होला। निम ओइलको स्प्रेहरू पनि गरिरहँदा हुन्छ। र त्यो प्राय प्राय गरि नै रहनुपर्छ, किनभने एकपल्ट स्प्रे गरेर त्यो किराहरू हटिन्छ भन्ने हुँदैन साथीहरू। र मैले यति फुल चाहिँ काटेर हेर्नुहोस् त हटाइदिइसकेँ है। यो सबै मैले आज हटाइदिइसकेको। र अब यो हटाइदिइसकेपछि अब यो प्लान्टलाई हामी एकपल्ट मजाले निम ओइलले पनि स्प्रे गर्नुपर्छ। र मैले अहिले चाहिँ निम ओइलको स्प्रे रेडी गरेको छुइनँ, त्यही भएर म पछि गर्छु। अनि यो एउटा मेरो प्लान्ट चाहिँ सानो गमलामा छ, बाँकी चाहिँ मेरो सबै 8 इन्चको गमलामा छ। यो चाहिँ 6 इन्चको गमलामा छ। र यसको प्लान्ट पनि अग्लो पनि भइसकेको छ। र यसलाई चाहिँ आज म फेरि 8 इन्चको गमलामा लगाइदिन्छु। र 8 इन्चको गमलामै छ भनेदेखिको चाहिँ रिपोर्टिङ गरिरहनु पर्दैन। र मैले यो 6 इन्चको गमलामा भएकोले गर्दाखेरि चाहिँ यो 8 इन्चको गमला ल्याएँ। र यसमा आधा चाहिँ मैले माटो भरिसकेको छु है। अहिले मलहरू त्यस्तो थप्नु पर्दैन, मलहरू नथपे पनि हुन्छ, माटो चाहिँ हामीले लगाइदिनुपर्छ। माटो चाहिँ जुन पहिला फुलहरू रोपेको माटोहरू हुन्छ नि, त्यही माटोहरू लगाउँदा पनि हुन्छ। त्यो माटो लगाएको छौँ भने चाहिँ त्यसमा मलहरू अलिअलि भए पनि भइरहेकै हुन्छ। त्यही भएर त्यो माटोहरू लगाउँदा हुन्छ। र मैले चाहिँ फुलमा लगाएको पुरानो माटो लगाइदिएँ। र त्योसँग चाहिँ अब हामीले स्यान्डहरू पनि सबै मिलाएको हुन्छौँ नि त, त्यही भएर। र यसलाई ठुलो गमलामा यसरी मैले केही नगरी यसको माटोहरू पनि मुनि जराहरू पनि नचलाई थपक्कै राखिदिएर माटो फिल गरेँ। वरिपरिबाट माटो चाहिँ मजाले लगाइदिनुपर्छ, भर्नुपर्छ वरिपरि है। र यसरी सानो गमलामा छ या पोली ब्यागहरूमा छ भनेदेखि चाहिँ त्यो प्लान्टहरूलाई रिपोर्टिङ गर्नुहोस् होला अलिकति ठुलो गमलामा। त्यसो गर्नाले चाहिँ प्लान्टहरू एकदम मजाले हेल्दी भएर बढ्छ, नयाँ पाउलाहरू धेरै आउँछ। त्यही भएर चाहिँ हजुरहरूले अहिले रिपोर्टिङ गर्नु सक्नुहुन्छ र यसरी सानो गमलामा छ भने। र यो गमलाको मैले रिपोर्टिङ गरिसकेँ। र अरू चाहिँ मेरो अब 8 इन्चकै गमलामा छ, रिपोर्टिङ चाहिँ म गर्दिनँ। तर मेरो जुन पनि यो गमलाहरूमा माटो कम्ती भएको प्लान्टहरू छ नि, त्यो प्लान्टहरूलाई चाहिँ म अहिले फेरि माटो थपिदिन्छु। किनभने हामीले पानीहरू लगाउँदा लगाउँदा भयो या झारहरू उखाल्दा त्यो माटोहरूको झर निक्लेको हुन्छ या घटेको हुन्छ है। मुनिबाट हामीले कम्पोस्टहरू दिएको हुन्छ, त्योहरू पनि डिकम्पोज भएर जान्छ र माटोहरू घटेको हुन्छ। जस्तै यो गमला हेर्नुहोस् त मेरो, यसको निकै माटो घटेको छ है। त यस्तो घटेको छ भने चाहिँ यसरी माथि माथिबाट चाहिँ हल्का चलाइदिनुपर्छ, किनभने अहिले जराहरू मजाले फेरि पलाउन थालेको हुन्छ नि त माथि माथिबाट नै। त्यही भएर चाहिँ माथि माथिको माटो हल्का चलाइदिनुपर्छ। अनि यसलाई चाहिँ यसरी माटो थपिदिँदा हुन्छ। मैले माटो मात्रै थपिदिरहेको छु। यसलाई चाहिँ म अर्को गमलामा रिपोर्टिङ गर्दिनँ, 8 इन्चको गमलामा छ, मैले माटो थपिदिएको छु। र यसरी आधा आधा भएको छ भने चाहिँ हजुरहरूले पनि माटो यसरी थपिदिन सक्नुहुन्छ। र अब यसलाई चाहिँ यसरी मजाले माटो थपिदिएर रिपोर्टिङ गरिदिइसकेपछि चाहिँ मजाले एकपल्ट पातलाई हेर्नुहोस् फेरि।
र पातहरू मजाले पल्टाएर हेर्दाखेरि चाहिँ त्यसमा मिलीबगहरू छ कि छैन त्यो याद पाउनुहुन्छ हजुरहरूले। र फुलहरू ड्याममा फुलिरहेको, ठुलो ठुलो फुलहरू फुलिरहेको छ भने चाहिँ हामीले मिलीबग त्यति देख्दैन। तर मेरो यहाँनिर हेर्नुहोस् त, यी मसिनो मिलीबग लाग्न थालिसकेको छ, एकदमै सानो पुतली हुन्छ र त्यो चाहिँ लाग्नु थालिसकेपछि एकदमै ड्याममै बस्छ, सेतै भएर बस्छ र प्लान्ट बिस्तारै खराब हुँदै जान्छ। र यस्तो भएको छ भनेदेखि चाहिँ स्प्रे गर्दाखेरि माथिबाट स्प्रे नगरेर पत्तालाई पल्टाएर मुनिबाट नै स्प्रे गर्नुपर्छ। त्यसरी गर्दाखेरि चाहिँ हामीले यो हटाउन सक्छौँ र यसरी कम्ती नै हुँदाखेरि स्प्रेहरू चाहिँ गरिदिनु थालिहाल्नुपर्छ। र यो प्लान्टहरूलाई अहिले चाहिँ अब हामीले बिहानको घामहरूले भेट्ने ठाउँमा राख्दाखेरि हुन्छ साथीहरू।